गोलमेज सम्मेलन गर्नु पर्यो। राज संस्थालाई एउटा नेपालको कन्सेप्ट, नेपालको भू राजनीति, नेपालका चाहिँ यहाँको चाहिँ बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक, बहुजातीय देश हो। हेर्नुहोस्, यहाँ 130वटा चाहिँ 130 जात जातिहरू छन् नेपालमा। अब 125वटा भाषा बोल्छ। त्यस कारण राजाले चाहिँ पनि एउटा एकताको प्रतीकको रूपमा हुन्छ कि संस्कृत राजाको रूपमा हुन्छ कि यो चाहिँ नि चुनावभन्दा माथि उठेर एउटा संस्था राख्नु, एउटा दार्शनिक रूपमा रहनेलाई यो संस्था राख्नु, पुरा शासन व्यवस्था जनप्रतिनिधि चलाउने एउटा चाहिँ नि एकताको प्रतीकको रूपमा चाहिँ एउटा राष्ट्र हुनुपर्छ हाम्रो पार्टीको दृष्टिकोण ठहर हो। त्यसलाई अब हामीले मात्रै भनेको कुरो होइन। राष्ट्र संस्था भने सर्वपक्षीय गोलमेज सम्मेलन गरेर यसलाई चाहिँ टुङ्ग्याउनु, कस्तो किसिमको गर्ने भन्ने कुरा हामीले एउटा प्रस्ताव, हामीलाई यो कुरो लाग्यो।
यो
हामी अरू त्यहाँ अरूले पनि अरू समस्या राख्ने हो, हामीले मात्रै गरेर हुने होइन। किनभने तपाईँहरूलाई के भने राज संस्थाहरू त कहिले गएको हुन्छ, कहिले आएको हुन्छ, तर चाहिँ अपरझट गएको अपरझट आएको राज संस्था फेरि चाहिँ नि पुनः बाली भएको चाहिँ धेरै टिकेको देखेन। त्यहाँ फ्रान्समै त्यो देखेन, त्यत्रो क्रान्तिको राजमै भयो, पछि 2 वर्ष पनि टिक्नु सकेन। हेर्नु, त्यस कारणले गर्दाखेरि एउटा स्थायित्व हुनको लागि चुनावभन्दा माथि उठेको एउटा एकताको प्रतीकको रूपमा होइन होस् भन्नको एकताको प्रतीकको रूपमा हामीले हाम्रो पार्टीलाई त्यस्तो लाग्यो हुनाले त्यो सर्वपक्षीय रूपमा राख्न खोजेको हो।
अनि जुन चाहिँ नि हिजो चाहिँ राज संस्था हुँदा राज संस्थाका केही गतिविधिले असन्तुष्ट जनाएर आम जनआन्दोलन मात्र मार्फत फालिएको एउटा संस्थालाई पुनर्स्थापना गर्नको लागि चाहिँ नि के सम्भव देख्नुहुन्छ अहिलेको अवस्थामा? यो
होइन, म तपाईँलाई एउटा कुरो भनिदिन्छु। होइन, दुईवटा कुरा तपाईँहरूले एउटा कुरो बुझ्नुपर्ने जरुरी छ। जनआन्दोलन टाइममा राज संस्था फाल्ने हिन्दू राष्ट्र फाल्ने भन्ने थिएन, तपाईँले याद गर्नुहोला, धर्मनिरपेक्ष भन्ने थिएन। हेर्नुहोस्,
धर्मनिरपेक्ष नभए पनि गणतन्त्र नेपाल जिन्दाबादको नारा त लागेको थियो नि।
राज संस्थाको विषयमा चाहिँ कुरो के थियो भने राज संस्था चाहिँ निरङ्कुश राजतन्त्र संस्था होइन, निरङ्कुश राजतन्त्र शासनतन्त्र भने शासक हो नि त। राज संस्थाको कुरा निरङ्कुश राजतन्त्र चाहिँ नि यो चाहिँ खारिज हुनुपर्छ भने निरङ्कुश राजतन्त्र, राज संस्था र राजतन्त्रमा फरक छ। हेर्नु, निरङ्कुश राजतन्त्र चाहिँ नि खारिज हुनुपर्छ, बन्द हुनुपर्छ भने चाहिँ नि त्यो एउटा माग छ। राज संस्था कुरा गरेको थिएन। हेर्नु, अब हामीले हिजोको जस्तो राजा खोजेको होइन नि। एकताको प्रतीक भनेको त एउटा चुनावभन्दा माथि उठेको एउटा संस्था एकताको प्रतीकको रूपमा, जो कि के भने अहिलेको राज संस्था भन्दा अहिलेको चाहिँ के अरे सरी अहिलेको चाहिँ राष्ट्रपति भन्दा पनि कम अधिकारहरूको भएको, अधिकारी नभएको जस्तो के एउटा चाहिँ नि त्यो कुराको हामीले चाहिँ नि संवैधानिक राजतन्त्र भने राज संस्था भने अब त्यस्तो खालको कसरी कस्तो राखौँ राज संस्था, त्यहाँदेखि तपाईँ हामीले सल्लाह गरेर राखौँ न भन्नु चाहिँ हाम्रो भनाइ त्यो हो क्या। हेर्नुहोस्, यस्तो खालको हुनुपर्छ भन्दाखेरि हामीलाई यो चाहिँ यस्तो राख्नुपर्छ जस्तो लाग्यो। नेपालको भू राजनीतिकले हेर्दाखेरि पनि उत्तरतिर एउटा दुईवटा हाम्रो संसारमा दुईवटा चाहिँ नि 1 नम्बर र 2 नम्बर जनसङ्ख्या भएको देशहरू छन्, विशाल देशहरू छन्। त्यो दुइटै देशमा चाहिँ नि एउटा भिन्दै दर्शनबाट सञ्चालित, बेग्लै बेग्लै दर्शनबाट सञ्चालित भएको व्यवस्था छन्, भिन्दै दर्शनबाट सञ्चालित भएको व्यवस्था छन्, त्यसको सरकारहरू छन्। हेर्नुहोस्, यो बिचमा हाम्रो जस्तो चाहिँ नि सानो मुलुकलाई हेर्नुहोस्, सानो मुलुकलाई चाहिँ नि भोलि थिचोमिचो हुन्छ र तिनीहरू के हुन्छ भने उनीहरूको आफ्नो देशको सुरक्षा र सुरक्षाको लागि पनि यहाँको चाहिँ आफ्नो प्रभाव जमाउनु खोज्छन्। त्यो प्रभावमा जमाउन खोज्दाखेरि देशलाई डाइरेक्ट पर्ने भन्दा देशमा भएको नेताहरू प्रभाव पर्ने हो नि त, होइन? अब एउटा नेताले एउटा चाहिँ देशले पनि आफ्नो सुरक्षालाई प्रभाव पार्ने, अर्कोले प्रभाव पार्ने, यो देश कहाँ पुग्छ भन्नुहोस् त। अनि त्यस बेलासम्म त्यस अवस्थामा मैले हाइपोथेटिकल कुरा, भोलि सिक्किम हुन के बेर लाग्छ? आज सिक्किम भन्ने देश सिक्किम छ तर संसारमा सिक्किम भन्ने देश त हरायो नि त, एउटा छुट्टै देश थियो नि, हरायो नि त। नेपाल भन्ने रहला तर नेपाल भन्ने देशै चाहिँ भोलि कोल्याप्स हुन सक्छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि हामीले यसलाई पनि मध्यनजर राखेर यो चाहिँ चाहिन्छ भने हो।
यो दुईटा कुरा, एकातिर हिन्दू राष्ट्र अर्कोतिर राज संस्थाको कुरा गर्दै गर्दा नेपालमा हिन्दूको सङ्ख्या बढी छ। एक किसिमले गर्दा हिन्दू राष्ट्र बनाउनको लागि राजतन्त्र पनि सँगै समानान्तर रूपमा लिएर राजतन्त्रको मागलाई समानान्तर रूपमा तपाईँहरूले उठाउँदै गर्दा हिन्दू राष्ट्र पक्षधरहरू तपाईँहरूको साथमा नआएको।
होइन, एउटा कुरा म तपाईँलाई के निवेदन गर्छु भने हेर्नुहोस्, हिन्दू राष्ट्र भने संसारमा तपाईँले एउटा के भन्छु भने नि यो हिन्दू राष्ट्र भने कहीँ छैन। धेरै चाहिँ मुस्लिम देश राष्ट्रहरू छ, हेर्नुहोस्, त्यसपछि क्रिस्चियन राष्ट्रहरू छन्, बौद्ध राष्ट्र दुईवटा छ होइन, कहाँ के कम्बोडिया र भुटान छ। तर नेपालमा 81% हिन्दू भएको ठाउँमा प्लस ओमकार परिवार 94% ओमकार परिवार छन्, जहाँ अहिले चाहिँ नि यो 68 सालको जनगणना अनुसार यो तथ्य रिपोर्ट हो। हेर्नुहोस्, यो ठाउँमा एउटा पहिचानको लागि चाहिँ एउटा पहिचानको लागि हिन्दू राष्ट्र पूर्ण धार्मिक स्वतन्त्रता सहितको हिन्दू राष्ट्र भयो भने यहाँ जसरी चाहिँ नि यो चाहिँ हिन्दूहरूको चाहिँ नि उसलाई पनि गौरव हुने, हिन्दूहरूलाई पनि, दोस्रो कुरो देशको पहिचान पनि हुने। जसरी हामीले एउटा कुरा आर्थिक दृष्टिकोणले कुरा गर्नुहुन्छ भने जसरी आज कुनै पनि क्रिस्चियन एकपल्ट उनीहरू जेरुसलेम जान चाहन्छन् संसारभरको, त्यस्तै किसिमबाट कुनै पनि क्रिस्चियन भ्याटिकन सिटीमा चाहिँ जान खोज्छन्। हेर्नुहोस्, पैसा भएकोहरू जान्छन्, अझ जान्छन् हेर्नुहोस्। त्यस्तै किसिमले के अरे मुस्लिमहरू हज गर्न साउदी अरेबिया जान्छन्। एउटा झुलन्त उदाहरण के हो भने नि हाम्रो नेपाल सरकारले पनि हरेक वर्ष हजमा चाहिँ मुस्लिमहरूले सिफारिसमा हामीले 700देखि 1000को बिचमा, पहिला 300-400 200देखि वर्तमान 700देखि 1000को बिचमा मुस्लिमहरू हज गर्ने पठाउँछ। त्यसको सरकारले व्यवस्था गर्छ, टिकटहरू व्यवस्था गर्छ। हेर्नुहोस्, किन त्यसो गर्ने भएको हुनाले यदि संसारमा हालै मात्रै निकालेको चाहिँ नि जुन किसिमको चाहिँ नि हिन्दूहरूको सङ्ख्या न्युयोर्कको एउटा चाहिँ नि अनुसन्धानले निकालेको छ, तपाईँले उसमा वेबसाइटहरू हेर्नुहोला, गुगलमा हेर्नुहोला, 2-3 महिना अगाडिको कुरो हो, 1 अरब 8 करोड चाहिँ हिन्दू भन्ने छ भन्ने देखायो। अर्थात् नेपालको जनसङ्ख्या नेपाल संसारभर अहिले 7 अरब जुन जनसङ्ख्या छ, त्यसमा चाहिँ नि त्यो विभिन्न धर्मावलम्बीहरू छन्। त्यसमा चाहिँ संसारमा तपाईँले नेपालमै कुरा गर्नुहुन्छ, नेपालमा 10वटा धर्म मान्छन्। यहाँ देखाएको मध्ये प्रश्न देखाएमध्ये कुन के हो धर्म भने हिन्दू, बौद्ध, हिन्दू 81.3, बुद्धिस्ट 9%, त्यसपछि किराँत 4%, त्यसपछि गएर चाहिँ नि अरू धर्महरू मुस्लिम धर्म कति पर्सेन्ट छ, क्रिस्चियन, मुस्लिम, अब यसो 5वटा जति देखिएन, त्यो बाहेक बौद्ध धर्म लगायत गर्ने 10वटा धर्म नेपालमा मान्छ। थोरै सङ्ख्या होला। बौद्ध धर्म मान्ने यहाँ 150 जना छ, 68 सालको जनगणना अनुसार होइन, 10वटा धर्म मान्छन्। त हिन्दू धर्मावलम्बीहरू संसार जनसङ्ख्या हिसाबले तेस्रोमा आउँछ। हेर्नुहोस्, यत्रो जनसङ्ख्या भएको ठाउँ भएको र त्यसमा 81% हिन्दू नेपालमा भएको हुनाले यसलाई चाहिँ नि के अरे हिन्दू राष्ट्र चाहिँ पहिचानको लागि पूर्ण धार्मिक स्वतन्त्र छ नि। म बौद्ध मार्गी भएको मान्छे, बौद्ध मार्गी हो नि म त तपाईँले विचार गर्नु, म मर्दा पर्दा मेरो बौद्ध शास्त्र अनुसार गर्छु। अहिले चाहिँ नि तपाईँको मलाई बिहान बेलुका मेरो घरको पूजा हुन्छ, बत्ती बाल्ने, पानी चढाउने, धुप बाल्ने हुन्छ नि। अब हाम्रो बौद्ध शास्त्र हुन्छ हुन त, त्यहाँ मका चाहिँ साईबाबा पनि छन्, फोटो छ, कृष्ण भगवान् कृष्ण छ, लक्ष्मीको पनि छ, सुविष्णु छ। तर अक्सर गरेर हामी त्यो हुँदा हुँदा पनि धुप बाल्ने सबैलाई भइहाल्यो। पानी चढाउने चाहिँ बौद्ध म त्यो पानी चढाउने व्यवस्था छ क्या भाइ। अब बेलुका मात्रै पानी फाल्छ होइन, बिहान हामी पानी चढाउँछौँ। हेर्नुहोस्, पानी भने 7वटा हाम्रो चाहिँ धिङ्ग्रो भन्ने हुन्छ, त्यो राख्छौँ। त्यसमा त्यसको चामल राखेर पानी राखेर त्यसको पानीको त्यसको फलफुलको कुरा कसो त्यहाँ सब कुरा छन्, 7वटा राखेर गर्छौँ। त अनि बेलुका हामी त्यो झिकेर धुप बालेर बत्ती मात्रै बाल्छौँ।
अब सबै तीर्थलाई भने तर त्यो गर्दाखेरि पनि
त्यो उठाउनु
म के भन्छु भने गरिरहन्छ नि म कुरा
ठिक छ, तपाईँ अलिकति जस्तो छ नि, अलिक जस्तो जेरुसलेमको कुरा भन्नुभयो होइन तपाईँले, जस्तो अनि मक्का मदिनाको कुरा आयो होइन, अनि यसमा जस्तो बौद्ध मार्गीको पवित्र भूमि त हाम्रो देश हो नि त होइन, गौतम बुद्ध यहाँ जन्मेको हो होइन।
म अनि म तपाईँलाई भन्छु, जस्तै भनौँ न, मैले तपाईँलाई भन्नु खोजेको कुरा के भने अघि म भने जस्तै नेपालमा त्यो सङ्ख्या हिन्दूहरू यहाँ आउँछ। हेर्नुहोस्, जस्तै अहिले चाहिँ तपाईँलाई एउटा कुरा भनिदिन्छु, हामी नेपाललाई दुईवटा देशले चिन्छन्, दुईवटा नाउँले चिन्छन्। एउटा बौद्ध भगवान बुद्ध जन्मेको देश, दोस्रो माउन्ट एभरेस्ट। माउन्ट एभरेस्टको कुरा र बौद्ध भगवान बुद्ध जन्मेको देश भन्ने चिन्छन्। ल लुम्बिनीमा तपाईँले यो पिरियडमा त्यहाँ जापानिजहरू, अब श्रीलङ्कनहरू, थाइल्यान्डवालाहरू, कोरियनहरू यत्तिकै तपाईँ भेट्नुहुन्छ। तपाईँ जानुहोस्, नेपालीभन्दा उनीहरू बढी आएको हुन्छ हेर्नुहोस्। र उनीहरू भगवान बुद्ध जन्मेको ठाउँमा उनीहरू आउँछन् है। यसरी त हाम्रो दुईवटा नामले चिन्छौँ भन्यो भने अब हिन्दू राष्ट्रको नामले चिन्दाखेरि त झन् झन् हाम्रो त स्थिति त हाम्रो धेरै राम्रो हुन्छ हेर्नुहोस्। आर्थिक रूप यो पर्यटन भन्ने चाहिँ धार्मिक पर्यटन भन्ने कुरा के हो भन्यो भने हेर्नुहोस्, त्यो एउटा लट थान चल्न थालेपछि आइहाल्छ। मलाई तपाईँलाई के भने यो उसकोबाट मात्रै थाइल्यान्डबाट चलाउने एउटा चाहिँ संस्था छ, के अरे त्यहाँ धार्मिकहरू ल्याउने, टोली ल्याउने चाहिँ उनीहरू छ। अनि प्रायः जसो उनीहरू इन्डिया भएर आउँछ, कोही मात्रै डाइरेक्ट यहाँ आउँछ, इन्डिया भएर आउँछ यहाँ प्रायः जसो। डाइरेक्ट यहाँ नेपालमा ल्याउन पनि कमसेकम 6-7 हजार वार्षिक रूपमा आउँछ मामुली। त्यहाँ एउटा चाहिँ ट्राभल एजेन्सीले म्यानेज गर्छ। त्यस कारणले गर्दाखेरि मैले तपाईँलाई भन्नु खोजेको के भन्यो भने यो त एउटा सानो सङ्ख्यामा रहेको त यसो आयो भन्यो भने अब भोलि चाहिँ हिन्दू राष्ट्र भनेपछि त कति आउनु तपाईँले भन्नु न। किनभने तपाईँ हामीले एउटा कुरा गरौँ न, अब अनाज तराई चाहिँ हाम्रो उब्जाउ हुने तराई हो, अनि खेती गर्न छोडिसक्यो, भएको ठाउँमा उद्योग धन्दाहरू सञ्चालन गर्न थालिसक्यो। अब अनाज चाहिँ उत्पादन नगरेर चामल अब बाहिरबाट मगाउनु पर्ने स्थिति छ। अब यो सबै कुरा चाहिँ नि अनि खेती गर्ने जमिन पनि बाँझो रहँदै जाने, खेती भइ नहुने, भएको ठाउँमा उद्योग धन्दा शान्ति नआउने। अब भनेपछि अनि हाम्रो आउने स्रोत के त? आउने स्रोत त एउटा विदेशमा गएर काम गरेर चाहिँ गल्फ कन्ट्रीलाई चाहिँ नि उता मलेसिया गएर चाहिँ नि पसिना बगाएर ल्याउने एउटा त्यो बाहेक अर्को एउटा के छ र?
रेमिटेन्स
त्यो टुरिज्म नै स्थितिमा भोलि यो स्थिति हुने भयो, हामी यहीँ रोजगार सिर्जना गर्न सक्ने अवस्था भइरहेको छैन। अब हामी नेता ठुल्ठुलो कुरा गर्छौँ, हामी रोजगार बेरोजगार समस्या समाधान गर्नु सबै भन्छ, हामी हाम्रो 22 बुँदे मागमध्ये एउटा बेरोजगार समस्या समाधान गर्ने हो।
एउटा कुरा फेरि यस्तो नि आउन सक्छ नि,
ग्यारेन्टी हो। तपाईँ बेरोजगार पनि तपाईँ भन्छु, सरकारले नीति ल्याएको छ, के ल्याएको छ तपाईँलाई थाहा छ? कुनै पनि त्यो घरमा कुनै ठाउँ जाहिर, त्यहाँ विदेशमा जाहिर होस्, कहाँ चाहिँ स्वदेशमा जाहिर, कुनै पनि जाहिर भएको छ भने त्यो घरको अरू पाउँदैन।
पाउँदैन, भएन।
यो नीति त भएन नि भाइ। बेरोजगार भनेपछि त त्यहाँ विदेशमा किन, स्वदेशमा पनि तपाईँ हाम्रो 10 के अरे आजकल नेपाली त भर्खर पो चाहिँ एक हिसाबले चाहिँ दुईवटा तिनवटा सन्तानसम्म होइन 12-13वटा चाहिँ सन्तान जन्माउँछ नि भाइ, जन्माउने छ नि, हिजोसम्म त्यस्तै थियो त। हेर्नुहोस्, त्यस कारणले म तपाईँलाई के भन्छु भने अब यसरी समस्या बेरोजगार समस्या समाधान हुँदैन। यो बेरोजगार समस्या पनि हाम्रो यो 22 बुँदेभित्र पर्छ। हेर्नुहोस्, यस कारणले म तपाईँलाई के भन्छु भने यो दुईवटा कुरा हामीले जोडिएको के भने एउटा आस्थाको कुरो हो, हिन्दू भनेको धर्म भने आस्थाको कुरो हो। हेर्नुहोस्, यो आस्थाको नास्तिक कुरो हुन्छ नि। अब आस्थामा चाहिँ नि विश्वास गर्नेले गर्ने हो, कोही धर्म नमान्नेहरू सो पनि छन् नि। हेर्नुहोस्, अब त्यो समाजले गर्नु पऱ्यो भने बाउका मर्दाखेरि आमा मर्दाखेरि कास गरेर यस्तो गर्ने कुरो गर्ने छैन, तर ऊ चाहिँ समाजले के भन्छ भनेर डरले मात्रै होइन। अनि आजको यङ जेनेरेसनहरू त्यति छैन। होइन भने यहाँ चाहिँ 81% हिन्दू भएको ठाउँमा थाहै नभने एक रातमै चाहिँ राति सुत्ने बेलामा ढ्याक्क 12 बजे चाहिँ के अरे वहीँ जेठ 4 गते संविधान बन्नु कता कता संविधान सभा चुनाव कता हुनु कता कता 61 63 साल वैशाख 4 जेठ 4 गते जो धर्मनिरपेक्ष घोषणा गर्दा यहाँको हिन्दूहरू चुप लागिसक्यो, चुप लाग्यो। त्यस कारणले गर्दाखेरि भने यहाँको हिन्दू त के हिन्दू, यहाँको हिन्दूवाला त पुरै।
यस्तो यो यो
त्यस कारणले गर्दाखेरि एउटा आस्थासम्म मात्रै हो क्या भाइ।
यो आस्थालाई चाहिँ नि जुन राजनीतिसँग जोडेर जाँदाखेरि हिजो हिन्दू राष्ट्र सहितको जुन एउटा राज संस्था राजतन्त्र थियो, अनि हामीले राज संस्था राजतन्त्रको अवगुणका कारणले एउटा गणतन्त्रको स्थितिमा आइपुग्यो। फेरि पनि हिन्दू राष्ट्र एकातिर, राज संस्था एकातिर, त्यो दुईटामा समानान्तर रूपमा लाँदै गर्दा, उठान गर्दै गर्दा राज संस्था नि नआउने, हिन्दू राष्ट्र नि नआउने सम्भावना नि रह्यो नि। बहुल हिन्दू भइकन पनि
होइन, म तपाईँलाई यही नै भने त्यसमा हाम्रो पहिलो नम्बर
मेरो कुरा के भने हिन्दू राष्ट्र हुनुपर्छ भन्ने आवाज उठाउनेहरू राज संस्था चाहिँ चाहिँदैन भन्नेहरूको आवाज पनि जमात पनि छ नि। यो रहँदै गर्दा पहिला हिन्दू राष्ट्रतिर एउटा नेतृत्व गरेर गएर पछि फरक रूपमा लान सकियो भने त्यो चाँडो आउला भन्न खोजेँ।
होइन, म तपाईँलाई एउटा कुरो के भन्छु भने हाम्रो पहिलो नम्बर हिन्दू राष्ट्र भनेको छ, दोस्रो नम्बर राष्ट्र। हिन्दू राष्ट्र चाहिँ घोषणा गरिहाल्नु पर्यो, यो टुथार सम्मेलन गरिहाल्नु पर्यो। राजसंस्था विषयमा छलफल गरौँ न। हाम्रो यो छ भन्ने कुरा हाम्रो चाहिँ हाम्रो पार्टीको ठहर भयो, हामीलाई यो लाग्यो हो। त्यसो हामीले लागेको कुरा, मैले लागेको तपाईँसँग राष्ट्र पाउँदैन नपाउने कुरो भएन। यो कारणले राज संस्था चाहिन्छ। कस्तो राज संस्था भने हिजोको राज संस्था होइन, हिजोको राजा होइन, अहिले कस्तो खालको राज संस्था चाहिँ राख्ने त? तपाईँ हामी छलफल गरौँ। हाम्रो दृष्टिकोण राज संस्था आवश्यक देख्यो नेपालमा, किन अहिले चाहिँ किनभने चुनावभन्दा माथि उठेको कुरा हो। अब दुईवटा किसिमको राष्ट्रपतिको कुरा नगरौँ होइन, त्यो तपाईँले एनालाइसिस गरौँ कि हिजो रामवरणको यादवको पालोमा के भयो, अहिले के भइरहेछ, यो उहाँहरूको गतिविधिले तपाईँले चाहिँ है हिन्दूमध्ये बन्ने पार्टीहरू पनि छन्, के अरे संस्थाहरू, सङ्घ संस्थाहरू पनि छन्। उहाँहरूसँग नि हाम्रो अहिलेसम्म के एकताबद्ध भएको छैन भनौँ न, कुरा चलिरहेको छ। जस्तै अब तपाईँले यहाँ विश्व हिन्दू महासङ्घै भनौँ न, उहाँहरूले पनि अहिले हामीसँग खुलेर सपोर्टमा आउनु भएको छैन। कसैले नैतिक समर्थन गर्नु एउटा कुरो होला, तर उहाँहरू पनि हाम्रो चाहिँ यो हिन्दू आन्दोलनमा आउनु भएको छैन। जति पनि हिन्दू धर्मावलम्बी सङ्घ संस्था छ उहाँहरू आउनु भएको छैन। हामी उहाँहरूसँग कुरा गर्दैछौँ पहिलो कुरा होइन। तिनीहरूकै राजै मान्नेहरू पनि छन्, तिनीहरू पनि हामीसँग भइरहेको छन्। अब यो नेतृत्व सबैसँग आफ्नो आफ्नो ढङ्गले लागेको छन्, तर हामी के भन्छ भने हामी एउटा चाहिँ यसलाई नेतृत्व गरेर हिँड्छौँ, त्यो क्षमता हामी राख्दछौँ। हेर्नुहोस्, तपाईँले क्षमता के सबैले खोल्छ, राजा र हिन्दूवादी पार्टी खोल्छन्। तर एउटा कुरो तपाईँलाई एउटा कुरो म के भन्छु भने तपाईँ नोट गर्नुहोला, सूर्यको अगाडि धेरै ग्रहहरू हुन्छन्, ग्रह उपग्रहहरू हुन्छ हेर्नु। तर त्यो सूर्यले जुन किसिमको चाहिँ नि सबैलाई बराबर ताप दिन्छ त्यो, तर मर उरे उरे फरक गर्दैन। तर चन्द्रमा मध्ये सँग मात्रै एउटा चाहिँ यस्तो शक्ति छ, त्यो सूर्यले ल्याएको उसले ग्रहण गर्न सक्छ, रिफ्लेक्सन दिन सक्छ। राति उज्यालो हुन्छ, ग्रहहरू छ, उज्यालो चाहिँ जति चन्द्रमाले अरू दिन सक्दैन, चन्द्रमासँग बराबरै चाहिँ नि हाम्रो ग्रहहरूसँग नजिकै छ नि, त्यही आकारकै छन्, तर उसले रिफ्लेक्सन दिन सक्दैन। राप्रपा यस्तो पार्टी हो, त्यो हिन्दू राष्ट्र कायम गर्न र चाहिँ नि के अरे र चाहिँ नि राजसंस्थाको कुरो उठाउन हामी उठाउँछौँ, हामीले मात्रै त्यो रिफ्लेक्सन दिन सक्छौँ। हिन्दू राष्ट्र हामीले मात्रै कायम गर्न, हामीले नेतृत्व पनि हामीले गर्न सक्छ, अरूले सक्दैन।
यो नेतृत्व गर्ने कुरामा केही समय अगाडि, एक वर्ष अगाडि पार्टी एकता भयो पशुपति शमशेरसँग लगायतको समूहसँग, अनि फेरि विभाजन भयो। तपाईँहरू बिच नै मतैक्य नहुँदाखेरि अन्य शक्तिहरूसँगको एकता वा समान विचारधारा राख्ने शक्तिसँग पनि तपाईँहरू एक भएर अगाडि बढ्न नसक्नु भएको अवस्थामा कसरी फेरि नेतृत्व नै गरेर जान सक्नुभयो?
होइन, होइन, यसमा म तपाईँलाई एउटा कुरा म के भन्छु भने नि हेर्नुहोस्, पहिलाको चाहिँ नि राप्रपा दुईटाको एकता गर्ने एकता अभियान चाहिँ म हो, मभन्दा अग्रज चाहिँ नि लोकेन्द्र शरण प्रधान, पूर्व प्रधानमन्त्री, समय पूर्व प्रधानमन्त्री उहाँले नेतृत्व गर्नुभएको थियो। यो दुईवटा पार्टी नमिलेपछि म सदस्य सचिव भएँ त्यसको, र हामीले चाहिँ यो पार्टी दुईवटा मिलाएको थियौँ। त्यो हतारो मिलायो भने के होमवर्कहरू हाम्रो गल्ती भयो हेर्नुहोस् सर, त्यो हामीले जबरजस्ती मिलाएँ त्यो बेलामा हेर्नुहोस् सर, अधिवेशन नै गरे, तर के नेताहरूको बिचमा तुस रहेको थियो, त्यसलाई तुस हामीले राम्रोसँग त्यसलाई चाहिँ हामी क्लियर गर्न सकेन हामीले, जसले गर्दाखेरि सानातिना कुरामा हाम्रो पार्टी फुट्यो हेर्नुहोस् सर। अब फुट्यो, अब अहिले के भन्छ भने यो पार्टी मिल्छ, फुट्यो चाहिँ चुनावको मुखमा हामी फुट्यो, हामीलाई हाम्रो यो गल्ती भयो, पार्टी चाहिँ नफुटे, चुनावमा नफुटे भए यो अवस्था हुने थिएन नि। फुटे पार्टीपछि को लाग्छ भने पार्टीपट्टि कटिबद्ध भएको मान्छे पनि रहन्छ, त्यो जनताले कहाँ भोट दिन्छ, यो फुटे पार्टी दिएर हुन्छ र भन्ने हुन्छ हेर्नु। त्यस कारण यो पार्टी दुईटा मिलिरहेको छ हेर्नुहोस् म चाहिँ पार्टी एकताकै पक्षमा पनि लागेको तपाईँले कुरो उठाउनु भयो। म पार्टी एकता गरेरै छोड्छ, एकता पक्षमै पक्षधरै हुँ र एकता गराउँछु हेर्नु। र अहिले चाहिँ नि यहाँ कोही हाम्रो कोही साथीहरू कोही यता जाने कोही उता जाने पनि भइरहेछन् हेर्नु। अब त्यो चाहिँ म त त्यो चाहिँ यता जानु चाहिँ मैले जोड दिएको छैन। जस्तै भने यहाँबाट जाने साथीहरूलाई पनि मैले के भने तपाईँ नजानुहोस्, नगर्नुहोस्, यो पार्टी मिलाउनुपर्छ भनेर। त्यहाँबाट आउने साथीहरूलाई पनि तपाईँहरू किन हतार गर्नुहुन्छ मिलेर यहाँ आउने भने सबै पार्टी मिलाउनु भन्ने चाहिँ म त्यो पछितर्फको मान्छे। अहिले भनौँ म यहाँ राप्रपाको म वरिष्ठ उपाध्यक्ष छु, यहाँको कार्यकारिणी हिसाबले वरिष्ठ उपाध्यक्ष छु। मैले कुनै राप्रपा संयुक्तको कार्यकर्तासँग तिमी त्यहाँ छोडेर यहाँ आऊ मैले भनेको छैन। म इमान्दारसँग भन्छु। कोही साथीहरू लागेका छन्, आऊ भनेर लागेका छन्, ल्याएको छन्, यो गरेका छन्। अब धेरै आउनु थालिसक्यो हेर्नुहोस्, त्यहाँबाट धेरै साथीहरू आउनु, कोही उचाल्न अब तपाईँलाई के सायद चाहिँ मलाई 10-15 भित्रमै एक ग्रुप फेर आउने भइरहेछ हेर्नुहोस्। त मैले भने मेरो पहलमा होइन फेरि, म त सिँगै ल्याउने हो, म एउटा ल्याउने पक्षमा छैन क्या हेर्नुहोस्। त्यसमा सिँगै ल्याउने काममा म लागिरहेको छु हेर्नुहोस्। अब तर के भने ग्रुप सुप आउने कुरा चाहिँ म चाहिँ त्यति अब मिल्ने भने नाङ्गो पसल के पसल किन बन्दै गर्नुपर्छ हेर्नुहोस्, ठ्याक्कै मिलिहाल्नुपर्छ भन्ने म त्यो सोचमा राख्छु। त्यस कारणले गर्दाखेरि मेरो भनेको तात्पर्य के भने यो दुईवटा पार्टी आखिरमा मिल्छ, मिलेर मिल्छ। हेर्नु तपाईँ याद गरिरहनु होला, हामी ढिलो चाँडो पार्टी मिल्छ। अर्को चुनावमा एक तपाईँले देख्नुहुन्छ, फरकै पर्दैन एक। हेर्नु यो ढुक्क तपाईँले लेखेर हेर्नु फरकै पर्दैन हेर्नु, 100% होइन 1000% हेर्नुहोस्, यो मिल एक भएर आउँछ हेर्नुहोस्, त्यो हामी गर्छौँ हेर्नुहोस्। त्यस कारणले गर्दा म अहिले चाहिँ नि वरिष्ठ उपाध्यक्षको हैसियतले त्यहाँको साथीहरू भटाभट ल्याउनु कोसिस म गर्दैन, म सिँगै ल्याउनु कोसिस गरिरहेको छु। त्यस कारणले यो हाम्रो पार्टी मिलिहाल्छ, हाम्रो पार्टी केही चिन्तै छैन। तर हामी नेपाली कङ्ग्रेससँग अरू चाहिँ पार्टीहरूसँग सत्तापक्षसँग कुरा गर्छौँ नि। हामीले देशको आवश्यकताको लागि ध्यानमा राखेर गरिरहेछौँ। यो देशको लागि यो कुरा आवश्यक छ है, दूर दृष्टिकोणले आवश्यक छ। मैले तपाईँलाई भने दुई देशको भू राजनीतिको कुराकानी गरेँ, अहिले राष्ट्रियताको कुराकानी गरेँ हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि यो चाहिँ दुईवटा छ, हिन्दू राष्ट्र एउटा पहिचानलाई हो। हेर्नु यहाँ यो हिन्दूहरूको चाहिँ सद्भाव, हिन्दूहरू चाहिँ हिन्दू धर्म लम्बी जो यो धर्म भन्ने एउटा जीवनशैली कसरी बाँच्ने भन्ने कुरो हो क्या हेर्नुहोस्। र हिन्दू धर्म किनभने हामी हिन्दू धर्मकै शासन, हिन्दू दर्शन अनुसार जो मनुले ल्याएको दर्शन अनुसार जो हिन्दू जुन चाहिँ छ नि व्यवस्था, मनुले ल्याएको दर्शन अनुसार हिन्दू व्यवस्था चलाउनु भन्ने होइन, एउटा चाहिँ धार्मिक पूर्ण स्वतन्त्र। तर एउटा कुरा के भन्यो भने जबरजस्ती कसैले डर धाक लोभ लालसा दिएर धर्म परिवर्तन गरेको होइन, त्यसको चाहिँ हामी विरोधी हो। तपाईँ जोसुकै धर्म मान्नुहोस्, हाम्रो केही आपत्ति छैन, तर पहिचान हिन्दू राष्ट्र हो। यो किन चाहियो हिन्दू राष्ट्र? तपाईँलाई भने म तपाईँलाई एउटा कुरो भनिदिन्छु हेर्नुहोस्, मान्छेले घुमाइफिराइ जेसको भने यहाँ क्रिस्चियनहरूको कुरा आउँछ हेर्नुहोस्। अब अहिलेको चाहिँ नि अहिले मलाई तपाईँले सोध्नुहुन्छ भने तपाईँको यो के एफएम यो स्मारक जाओस्, हिजो पञ्चायतभन्दा पनि हिजो के अरे गणतन्त्र आउनुभन्दा चाहिँ बहुदलीय व्यवस्था पुनर्स्थापना भएपछि भन्दा पनि अहिले जुन के धर्म सम्बन्धी जुन के ऐन बनाएको छ, अहिले हाल जारी भएको ऐन छ, त्यो ऐनमा बहुत कडा छ। यो चाहिँ एकदम कडा छ। कुनै पनि यो एउटा क्रिस्चियनलाई मात्रै होइन, सबैलाई हो। यो एउटा चाहिँ नि तपाईँले म अहिले बुद्धिस्ट छु, म भोलि तपाईँको हिन्दू हुन्छु भन्यो भने म त बुद्ध, हामी त ओमकार परिवार, हाम्रो केही छैन, तर म के भन्छ क्रिस्चियन हुन्छु भन्यो भने, म मुसलमान हुन्छु भनेर चाहिँ किन उसको मेरो आफ्नो खुसीले गएर ल फादर अथवा यो चाहिँ नि त्यहाँको चाहिँ नि उसलाई के अरे त्यहाँको चाहिँ नि के अरे उसको है हाम्रो चाहिँ मुसलमानको चाहिँ नि गुरुलाई गएर ल मलाई चाहिँ तपाईँको धर्मअनुसार मलाई गरिदिनु पऱ्यो, म छोड्छु भने मैले त्यहाँ के अरे क्रिस्चियन कहाँ गएर अथवा त्यो मुस्लिममा गएर मैले धर्म त्यो परिवर्तन गरेँ भने मलाई परिवर्तन गराउने गुरु मेरो त्यो उहाँ जेल जानुहुन्छ, म पनि जान्छु।
5 लाख।
तर हिजो त्यो थिएन। आफ्नो खुसीले धर्म मान्छ भने त्यसलाई परिवर्तन गर्दाखेरि के फरक पर्ने थिएन हेर्नुहोस्। तर आज धर्म चाहिँ म त यो हिसाबले त एक हिसाबले यो ह्युमन राइटको भाइलेसन पनि भन्छु यो होइन। त यो चाहिँ कानुन चाहिँ चर्को रूपमा आयो यो कानुन हेर्नुहोस्।
त
यो भन्नाले चाहिँ तपाईँले भन्नुहुन्छ जस्तो हिन्दू राष्ट्र भयो भने बौद्ध धर्मको पनि नेपालमा राम्रो संरक्षण हुन्छ भन्नु खोज्नुभयो।
होइन, मेरो भन्नु खोजेको कुरो के छ भने अहिले जुन किसिमको कानुन धर्म परिवर्तन समिति जो कानुन बनायो त्यो कानुन चाहिँ हिजो पञ्चायत टाइममा पनि थिएन, बहुदल व्यवस्था पनि थिएन, अहिले कडा बनायो त्यो कानुन चाहिँ।
कडा
हेर्नुहोस्, अहिले नयाँ अस्ति जारी भएको ऐनमा त्यो किसिमको छ, यो फरक छ, एउटा थप कुरा छ।
जुन चाहिँ हिन्दू राष्ट्र हुँदा यस्तो हुँदैन।
हेर्नुहोस्, अब पहिले हिन्दू राष्ट्र हुँदाखेरि यो पनि थिएन, यो आज भयो होइन। र अर्को कुरा के भने नि, म तपाईँ
यो त हिन्दू राष्ट्र हिन्दू समुदायको लागि फेरि राम्रो भएन र धर्म परिवर्तन हुने भएन भन्ने कुरो आयो नि फेरि।
हिन्दू राम्रो होइन, हिन्दू राम्रो होइन, हिन्दू त तपाईँलाई हेर्नुहोस्, हिन्दू तपाईँले यो धर्म परिवर्तन को भइरहेछ म तपाईँले भनौँ, जनजातिहरू, दलितहरू, हिन्दू, अनि त्यसपछि अरू अरू अरूहरू हेर्नुहोस्, अनि हिन्दू हिन्दू
हिन्दूबाट क्रिस्चियन इसाईकरण भएको तल्लो मार्जिनलाइज लेभलबाट भइरहेछ
होइन, यहाँ हिन्दू चाहिँ के तपाईँले मैले तपाईँले भन्नु खोजेको के भन्यो भने हेर्नुहोस्, म तपाईँलाई एउटा उदाहरण दिन्छु। हाम्रो धादिङ मेरै चुनाव क्षेत्रमा हेर्नुहोस्, मेरै चुनाव क्षेत्रमा चाहिँ म चुनाव लड्ने क्षेत्रमा री गाउँपालिका गाउँ विकास समिति अहिले गङ्गाधाल गङ्गाजमुना गाउँपालिका भएको छ, अरू जग्गा त्यो दुईवटा वार्डमा नै कायम गर्छ। त्यहाँ अहिले 27वटा चर्च छ। यो अहिलेको चर्च होइन, हिजो चाहिँ बहुदलीय व्यवस्था आउनुभन्दा अगाडिको 20-22 थियो भने त्यस बहुदलीय व्यवस्था पछि आएको हो, अहिले गणतन्त्र पछि आएको होइन। त्यसै झारलाङ भन्ने ठाउँमा झारलाङ गाविस अहिले चाहिँ नि खनिवास गाउँपालिका त्यहाँ नि दुईवटा वार्ड बनाएको छ अहिले। त्यसमा पनि 31 32वटा चर्च छ। म एक ठ्याक्कै एकछिन भन्दा रिको चाहिँ ठ्याक्कै भन्छु, त्यहाँ चाहिँ म एकछिन भन्छु। त्यस्तै तिप्लिङमा छ, यो गणतन्त्रभन्दा अगाडि चाहिँ नि यो हाम्रो चाहिँ नि यहाँ सेन्ट जेभियरका चाहिँ नि पढाउने फादर मिलरहरू समेत गएर त्यहाँ बसेर हरू बसेको थियो। त्यहाँ पनि झन्डै 12-13वटा चर्च छ त्यही गाउँमा, सानो गाउँ छ, 12-13 छ। तर हाम्रो कहिले धर्मयुद्ध भएन, धार्मिक द्वन्द्व।
एकजना उपाध्यक्ष त गाउँपालिकाको उपाध्यक्ष हजुरहरूको के अरे क्रिस्चियनै हुनुहुन्छ नि होइन?
हाम्रो गाउँपालिका हो, हाम्रो गाउँपालिका हाम्रो गाउँ तपाईँले भन्नुहुन्छ भने मेरो क्षेत्रीय पार्टीको क्षेत्रीय अध्यक्ष क्रिस्चियन हो, मेरो चाहिँ गाउँपालिका के अरे गाउँ विकास के अरे हाम्रो जिल्लाको जिल्ला अध्यक्ष वरिष्ठ उपाध्यक्ष क्रिस्चियन हो। हेर्नुहोस्, हाम्रो चाहिँ के अरे हाम्रो चाहिँ नि गाउँपालिकाको जिल्लाको उपाध्यक्ष क्रिस्चियन हो। अब त्यस्तै हो भने अस्तिको आन्दोलन चाहिँ उहीँ पुतलीसरमा कुटे खाने चाहिँ दुईजना हाम्रो क्रिस्चियनले कुटे खायो, उनीहरूको हिन्दू राष्ट्र आयो। किन आयो भन्दाखेरि हिजो जसरी हिन्दू राष्ट्र हुँदा हामी मिलेर बसेको थियो, धार्मिक द्वन्द्व थिएन। हेर्नुहोस्, अब एक आपसमा सम्मान गर्दा यो उनी अहिले त्यो ठाउँ छैन, त्यहाँ बुद्धिस्टहरू त्यहाँ मलामी जान्छ, पूजा पार्न सबै जान्छन्, हेर्नुहोस् सबै जान्छ। तर अहिले जुन 62-63बाट जुन किसिमको चाहिँ नि आइसकेपछि धर्म नयाँ चाहिँ मैले नयाँ जोस, अब हामीले स्वतन्त्र भए जथाभावी गर्ने धर्मयुद्ध, धार्मिक चाहिँ सद्भाव बिग्रन थाल्यो अहिले। पहिले थिएन, मैले त्यो तिन ठाउँकै अहिले उता अहिले त्यहाँ पनि छैन, त्यो पुरानोहरूमा छैन। अहिले त्यो ठाउँमा तपाईँ जानुहोस्, के मतलब हामीलाई अब हिन्दू राष्ट्र भयो, अब हिन्दू राष्ट्रको लागि चाहिँ नि यो मान्नु पार्टीको त निर्वाचित हो भने हिन्दू राष्ट्र चाहिँ चाहिन्छ भने अस्ति दुईवटा क्रिस्चियन टाउको फुटायो भने के अरे क्रिस्चियनहरू टाउको फुटायो। हेर्नुहोस्, त्यो पनि नजाने मान्छे होइन, आर्मीको जमदार सबै भएको के मान्छेहरू आएर चाहिँ टाउको फुट्यो अस्ति। हेर्नुहोस्, अब त्यो भयो भने अब यो हिन्दू राष्ट्र चाहिँ नि क्रिस्चियनले किन माग्यो, आफ्नो धर्म विरोधी त होइन नि, त्यो पहिचानलाई एउटा हिन्दू यति हिन्दू संरक्षित हुन्छ। हेर्नुहोस्, है संरक्षित हुन्छ। जब होइन, जब द्वन्द्व हुन थालेपछि धार्मिक सद्भाव बढ्न थालेपछि के हुन्छ भने त्यो सानोलाई नभएसम्म चुप लाग्छ हेर्छन्, जब छुसु जिस्काउन थालेपछि अनि ठुलो झ्याप्पै हालिदिएपछि खतम भइहाल्यो नि। सुरक्षाको लागि पनि हिन्दू राष्ट्र हुनुपर्छ होइन। धर्म सद्भाव चाहिँ नि अहिले बिग्रिन थाल्यो। हिजोको चाहिँ कस्तो राम्रो थियो हिन्दू राष्ट्र हुँदाखेरि हिजो क्रिस्चियन, अब यो ती क्रिस्चियनहरू अहिले क्रिस्चियन हो र हिजो क्रिस्चियन, तर अहिले नयाँ चाहिँ जुन किसिमको चाहिँ नि यो मान्छेलाई के भने मानसिकतामा के भयो भने मानसिकतामै चाहिँ नि अब हामी चाहिँ नि के धर्मनिरपेक्ष जे पनि गर्नु पाउँछ, जे पनि गर्नु पाउँछ भनेर चाहिँ भन्यो।
जुन।
अहिलेको जो ऐन बनाएको छ यो सरकारले, यो चाहिँ बरु म चाहिँ यो ऐनको चाहिँ म त खिलाफमा होइन।
अनि तपाईँहरूकै पार्टी पनि त इसाईकरणको विरोध गर्दै गरिरहनु भएको छ नि एक किसिमले।
कहाँ हामी किसाईको विरोध कहाँ हो र?
इसाईको भन्दा नि जुन धर्म परिवर्तनको त तपाईँहरूको विरोध गरिरहनु भएको छ नि त।
हो, हामी धर्म परिवर्तनको विरोध गर्छौँ। किन कस्तो गर्छौँ तपाईँलाई थाहा छ?
आफ्नो खुसी मान्ने आफ्नो
अनि अहिलेको ऐनले धर्म परिवर्तनमा त रोक लगाएको, कडाइ गरेको छ। तपाईँ धर्म परिवर्तनको विरोध गर्नुहुन्छ अनि ऐनको पनि विरोध गर्नुहुन्छ।
होइन होइन होइन, मेरो त्यो मौलिक खण्डन भयो। म तपाईँले मेरो कुरो बाँचेको छ त तपाईँ एउटा यहाँ क्लियर हुनुहोस् है। मेरो भन्नु खोजेको के अरे धर्म मान्ने स्वतन्त्र हुनुपर्छ, धर्म परिवर्तन जबरजस्ती गर्नुहुन्न। जबरजस्ती चाहिँ नि जबरजस्ती लोभ लालसा कर डर धाक दिएर गर्नु हुँदैन। हेर्नुहोस् म तपाईँलाई भन्छु त्यो गर्नुहुन्न। आफ्नो खुसीले मान्छ भने मान्नु पाउनुपर्छ, परिवर्तन गरेर गर्नु पाउनुपर्छ। मैले यो चाहिँ आफ्नो खुसी गर्ने कुरा छुट, तर जबरजस्ती लोभ लालसा डर धाकमा मान्छेले प्रभावित पारेर परिवर्तन गर्न चाहिँ पाएन नि। हेर्नुहोस् त्यसको म विरोधी। तपाईँ म चाहिँ कुनै मान्छेलाई चाहिँ अब एउटा चाहिँ उसलाई बौद्ध धर्म बनाउनु पर्छ, जबरजस्ती बनाउनु पर्छ यहाँ त्यहाँ गरेर म त्यसको विपक्षमा। धर्म उसको स्वतन्त्र कुरो हो, तर जबरजस्ती गर्न जबरजस्तीको म विरोधी हो। हेर्नुहोस्
यो अलिकति जस्तो छ नि हाम्रो एरियामै, ल म सिन्धुपाल्चोकै अलिकति कुरा गर्छु होइन। यो एरियामा चाहिँ तामाङहरू पहिला राप्रपा भनेपछि उरुक्कै एकदमै, म चाहिँ राप्रपा पशुपति शमशेर विश्वविक्रम थापा एकदमै गजबसँग लाग्थ्यो। उनीहरू प्रायः जस्तो बौद्ध मार्गी नै हुनुहुन्छ होइन। जस्तो अहिले चाहिँ तपाईँ बौद्ध मार्गी तपाईँले पनि भनिसक्नुभयो होइन, बौद्ध मार्गी भएर र हिन्दू राष्ट्रको माग गर्दै तपाईँले कमान्ड सम्हाल्नु हुँदा चाहिँ कतिपय तामाङहरूले चाहिँ तपाईँले आफ्नो धर्ममाथि गद्दारी गर्यो भनेर चाहिँ आलोचना गरिरहेको छन्, के भन्नुहुन्छ?
यसमा म तपाईँलाई यो म उहाँहरूसँग डिस्कस गर्न चाहन्छु जसले यो कुरो गरिरहनु भएको छ। एउटै मात्रै भन्छु, 58 सालको जनगणनामा हामी 10% बुद्धिस्ट थियौँ,
बुद्धिस्टहरू
68मा आउँदा हामी त 9मा झऱ्यौँ, 9मा झऱ्यौँ।
नौमा
अनि हिजो चाहिँ नि के अरे हरेक बौद्ध धर्म गुम्बाहरूमा सरकारले के अरे 20,000 25,000 लाख 1.5 लाखसम्म 2 लाखसम्म मर्मत सम्भालेर पैसा दिन्थ्यो है।
हजुर
हिजो हिमालय लामाहरू र हिमालय क्षेत्र बौद्ध मार्गहरूलाई देव दर्शन कार्यक्रम अन्तर्गतमा चाहिँ महिनौ दिन मेचीदेखि महाकालीसम्म हरेक वर्ष जसरी चाहिँ उसले चाहिँ मैले हाइट के अरे हाउस के अरे गराउन हामीले पठाउँछौँ, के अरे साउदी अरेबिया हामी पठाउँछौँ, त्यसै किसिमको सरकारले पनि तिनीहरूलाई हरेक चाहिँ मेचीदेखि महाकालीसम्म के अरे धर्म संस्कृति विकास बुझ्नलाई त्यो लामाहरू प्रमुख लामाहरू र त्यहाँको जनप्रतिनिधिहरूलाई पनि बौद्ध धर्म लामाहरूलाई त्यो पठाउने व्यवस्था थियो।
मक्कामा हजुर
आज अहिले आइसकेपछि हामीलाई फाइदा के भयो त? बौद्ध मार्गलाई फाइदा भयो? यो प्रश्न सोध्न चाहन्छु, के फाइदा भयो? आज न हामी 10बाट 9मा झऱ्यो। 9मा झर्न कारण के त? यो तपाईँले भन्नु न, के ठुलो महामारी लाएर चाहिँ बुद्धिस्टहरू चाहिँ हामी मर्या हुनु पर्यो? हामी त्यो महामारी पनि आएको छैन।
हो
अनि किन चाहिँ हामी चाहिँ हाम्रो जनसङ्ख्या घट्यो त? जनसङ्ख्या त बढ्दैछ, जनसङ्ख्या त चाहिँ जनसङ्ख्या त तीव्र गरी बढिरहेकै छ। हेर्नुहोस्, झन् बढ्नुपर्ने किन घट्यो? फर्स्ट हेर्नुहोस् यो एउटा कुरा।
भनेपछि यो
दोस्रो कुरा, हिजोको चाहिँ गुम्बा चाहिँ जति होस्, अब चाहिँ त्यो दुर्गम क्षेत्रमा ठाउँ ठाउँमा एउटा मर्मत सुधारलाई हामीले पाउँथ्यौँ, त्यो पनि आज हामीले पाएन।
छैन,
आज चाहिँ देशहरूमा लामाहरूलाई चाहिँ ज्ञान बुद्धि सिकाउने के एउटा तालिम जस्तै त हो नि, ठाउँ ठाउँ गएर चाहिँ नि कसरी आफ्नो क्षेत्रमा विकास गर्नुपर्छ, कसरी चाहिँ नि लामा गुम्बाका धर्म कस्तो सबै चिनाउने व्यवस्था, त्यो पनि आज गर्नु भएन। के हामीलाई फाइदा भयो नोक्सान भयो त? यो बौद्ध मार्गले यो कुरो बुझ्नु पऱ्यो पहिला, हेर्नु।
नोक्सान देखिन्छ।
त्यसै कारणले म एउटा कुरा के भन्छु भने यसै एवं रीतिमा गएपछि भोलि बौद्धहरू जिरोमा झर्छ। हेर्नुहोस्, बुद्ध देश, भगवान् बुद्ध जन्मेको देश भोलि बौद्ध मार्गहरू भोलि चाहिँ 10बाट घट्दा घट्दा चाहिँ शून्यमा झऱ्यो भने के हालत होला तपाईँले मलाई भन्नुहोस् त। त्यसै यो बचाउनलाई पनि बौद्ध मार्गले बुझ्नु पऱ्यो कि हिन्दू राष्ट्रको चाहिँ हिन्दू राष्ट्र हुँदाखेरि हिजो चाहिँ हामी हिजो हिन्दू राष्ट्र हामीलाई चाहिँ त्यो किसिमको सुविधा थियो भने आज हाम्रो सुविधाबाट पनि हामी वञ्चित भयो र हाम्रो जनसङ्ख्या पनि घट्यो।
पछि हिन्दू राष्ट्रको छत्र छायामा हिन्दू बुद्धिस्टलाई फाइदा हुन्छ,
यो घटना के भन्दा त्यो अहिले 63 सालको जुन किसिमको ऊ भइसकेको थियो, 63 जुन धर्मनिरपेक्ष भइसकेपछि यो कुरा भयो।
धर्मनिरपेक्षता
होइन, म दावा साथ भन्छु, हामीले के प्राप्त गर्यो, के गुमायो त? ठिक छ, हिजो हामीले के पाएको थियो, हिजो हामीले के पाएको थिएन, आज हामीले के पायो, हामीले के गुमायो? यो बौद्ध मार्गले बुझ्नुपर्ने कुरो यही छ। आज चाहिँ नि धर्म परिवर्तनहरू को भएको छ त? बौद्ध मार्गले बुझ्नु पऱ्यो।
बौद्ध मार्गी हो, बौद्ध मार्गी
हेर्नुहोस्, किन भने हेर्नुहोस्, भन्दाखेरि म तपाईँलाई यो कुरा पनि भनिदिन्छु। हामी अब यो हुँदा अब यो यो चाहिँ अफ the record भने नि हुन्छ, यसलाई चाहिँ नलेखे पनि हुन्छ। एउटा कुरा म के भन्छु भने हामी तामाङहरू बौद्ध मार्ग हौँ,
हुन्छ हुन्छ।